फेरि पनि स्वागत छ हाम्रो स्मार्ट क्लासमा। हामी B1 देखि B5 मा कसरी परिवर्तन गर्ने, जस्तै कि एस या इएस पनि भन्छौँ, जसलाई हामी सिङ्गुलर अथवा प्लुरल पनि भन्ने गरिन्छ। जस्तै कि एस भनेको हाम्रो सिङ्गुलर हो भने इएस भनेको हाम्रो प्लुरल हो। जस्तै कि हामी नोटमा पनि भन्न सक्छौँ, simplify one we change V1 into V5, we should keep S S. So जस्तै कि हाम्रो V1 मा डु छ भने V5 मा परिवर्तन गर्दा, V5 मा हामीले परिवर्तन गर्दा डज हुन्छ। अब यो कसरी भयो भन्दा हाम्रो जस्तै कि इक्जाम्पल हेर्दा मेक छ भने मेक्स, प्लुरल सिङ्गुलरलाई प्लुरलमा हामीले परिवर्तन गरेको। त्यो परिवर्तन गर्नुको लागि हामीसँग एउटा सूत्र छ, जस्तै कि OSSSCHSH आउँछ भने यदि कुनै सेन्टेन्समा यी शब्दहरू आउँछ, OSSSCHSH आउँछ भने त्यहाँ हामीले एसको प्रयोग गर्ने। यदि शब्दमा OSSSCHSH आउँदैन भने त्यहाँ हामीले एसको प्रयोग गर्ने। इक्जाम्पल हेर्दा टेक छ भने हाम्रो टेक्स हुन्छ, राइट छ भने writes, book books, push pushes, go goes, bless blesses, watch watches, punish punishes. जस्तै हाम्रो अर्को केस एस या इएस दुइटै नलाग्ने, स्टडी छ भने स्टडीलाई हामीले प्लुरल बनाउँदा, सिङ्गुलरलाई प्लुरल बनाउँदा हामीले वाइलाई कट गरेर IS लगाउनुपर्छ। जस्तै कि हाम्रो सिङ्गुलर स्टडी छ भने स्टडिजलाई वाइलाई कट गरेर स्टडिज भएछ, IES थपेछ प्लुरल। म्यारीलाई म्यारिज, बेबीलाई बेबिज। यदि हाम्रो सेन्टेन्समा वाइभन्दा अगाडि भवेल स्वर आउँछ भने, जस्तै कि हामीलाई थाहा छ भवेल स्वर AEIOU, यदि वाइको अगाडि आउँछ भने त्यहाँ हामीले एसको प्रयोग गर्नुपर्छ। जस्तै कि से छ भने सेज, पे छ भने पेज, ले छ भने लेज।